धन्यवाद व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रम सञ्चालकज्यू एवं मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा स्याङ्जाका सचिवज्यू, आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा स्याङ्जाद्वारा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा सभा अध्यक्षताको रूपमा सभा अध्यक्षताको आसन ग्रहण गरिरहनुहुने मङ्गोल नेसनल अर्गनाइजेसन स्याङ्जा जिल्ला सभाका अध्यक्षज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सहसचिव सानबहादुर मेचेज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि केन्द्रीय प्रवक्ताज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि उपस्थित हुनुहुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट म यहाँहरूलाई मङ्गोल मायाले भरेको क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। जय मङ्गोल! पक्कै पनि पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू भनिसक्नु भएको छ र बाँकी हाम्रो सङ्गठनको अग्रज हाम्रो आजको यस कार्यक्रममा प्रमुख अतिथि र विशिष्ट अतिथिको रूपमा रहनुभएको छ। उहाँहरूसँग हामीसँग भन्दा धेरै नै खालका राजनीतिक, कूटनीतिक मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँसम्म आउनको लागि खेलेको भूमिकाको थुप्रै थुप्रै ऐतिहासिक कुराहरू उहाँहरूसँग छ। त्यसकारणले मैले धेरै म यहाँहरूसँग टाइम लिन चाहन्न। मैले मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनभन्दा अगाडि सङ्गठनमा आएको उथलपुथलको विषयमा चापाकोटमा एउटा कार्यकर्ता भेटघाट कार्यक्रममा पनि मैले यहाँहरूसँग धेरै कुराहरू भलाकुसारी गरेको छु। सायद यहाँहरूले त्यो दिनलाई पनि सम्झिनु भएको छ होला। र विशेष गरी यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूमा, मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने व्यक्तित्वहरूमा आएको एउटै गुनासो के छ भन्दाखेरि 2082 साल फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनले सिट हासिल गर्न सकेन। हिजोको दिनमा 4-5 महिना अगाडि मात्रै निर्वाचन आयोगमा दर्ता भएर अनि चुनाव लडेका राजनीतिक पार्टीहरूले आज देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री बनेर देश हल्लाइसकेको अवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसनले किन चुनाव जितेन र हाम्रो सङ्गठनको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले 2025मा मङ्गोल नेसनल अर्गनाइजेसनले फल खान्छ भन्ने विषय र त्यसपछि चाहिँ हामीले हालेको चुनाव, हामीले चुनाव चिन्ह कुखुराको भालेमा हालेको भोट चाहिँ खेर गयो भन्ने गुनासाहरू चाहिँ मैले धेरैजना कार्यकर्ताहरूको घर आँगनमा पुग्दाखेरि मैले त्यो कुराहरू चाहिँ भेटेको छु। म यहाँलाई मैले जानेसम्म बुझेसम्म मैले यो कुरामा यहाँहरूलाई किन त्यस्तो भइराखेको छ भन्ने विषयमा थोरै ती कुराहरूलाई लिएर म यहाँहरूसँग रहनेछु। केही समय, म लामो समय लिँदिनँ, समयको पाबन्दी छ। विशेष गरी 2082 साल फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनले गणितीय नतिजा किन ल्याउन सकेन? हामी गणितीय नतिजा ल्याउँछ भनेर दौडेको थियो। हामीलाई पनि तनहुँ जिल्लाको विभिन्न गाउँहरूमा पुग्दाखेरि मैले चुनावको बेलामा म तनहुँ जिल्ला मात्रै नभई धादिङ जिल्ला, मुस्ताङ, म्याग्दे, बागलुङ धेरै जिल्लाहरू चाहिँ मैले घुम्ने मौका पाएँ। त्यतिखेर पनि धेरै साथीहरूले अथवा धेरै हाम्रो अभिभावकहरूले भन्नुहुन्थ्यो, अन्त भोट नजिते पनि रसुवाको विनोद थिङ र धादिङको रिन्चेन तामाङले चाहिँ भोट जित्नुहुन्छ यसपालि भनेर भन्नुहुन्थ्यो। हामीलाई नि गर्व लाग्थ्यो, किन भन्दाखेरि जहाँबाट जिते पनि हाम्रै मान्छेले जित्ने हो भनेर निकै गर्व लाग्थ्यो। र हाम्रो हातमा नतिजा चाहिँ उल्टो भयो। किन भयो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले फागुनको 21 गते सम्पन्न भएको निर्वाचनमा धेरै अराष्ट्रिय तत्त्वहरूसँग लड्नु पर्यो। त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा साम्प्रदायिक सोच भएको मान्छेहरू, धार्मिक सोचबाट माथि उठ्न नसकेका धार्मिक साम्प्रदायिकका मान्छेहरूसँग, जातिगत सोच भएका मान्छेहरूसँग, विश्व हिन्दू महासङ्घ अनि त्यसपछि साम दाम दण्ड भेद प्रयोग गर्ने राष्ट्र अन्तर्राष्ट्रिय अथवा अराष्ट्रिय तत्त्वहरूसँग मङ्गोल नेसनल अर्गनाइजेसन भिड्न पर्यो। त्यति मात्रै होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले देशभित्र र बाहिरका सम्पूर्ण।
हरूसँग पनि भिड्नु परेको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव अथवा नतिजा ल्याउन सकेन। कि हामीले पटक पटक भन्दै आएका छौँ कि चुनावमा हामीले नतिजा ल्याएन भन्दैमा मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले हार मान्नु पनि केही पनि छैन। वर्तमान प्रेसिडेन्टज्यूले 2025मा मङ्गोल नेसनल अर्गनाइजेसनले फल खान्छ भन्नुभएको थियो। हामी सामान्य नजरले हेर्दाखेरि, यत्तिकै हेर्दाखेरि हामीले केही पनि खाएको जस्तो देखिँदैन, तर के हो भन्दाखेरि 2025 भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जितेको छ। किन जितेको छ भन्दा तपाईँ हामीलाई 450 वर्षदेखि यो देशमा आफ्नै भूमिमा चाहिँ लुटेर खाने, भुटेर खाने, चुसेर खाने जति पनि तत्त्वहरू यहाँका 20% आर्य शासकहरू थियो नि, सधैँ ती आर्य शासकहरूलाई सधैँ चुनाव जितेर यो देशको हालीमुहाली गर्ने तत्त्वहरू अथवा 20% आर्य शासकहरूलाई सधैँ सधैँ यो नेपालको भूमिमा तपाईँ हाम्रो भूमिमा चाहिँ शासक बनाएर राख्ने अथवा त्यसको मालिक सधैँ यहाँको 20%लाई सहयोग गर्ने त्यसको मालिक भनेको कहिले ढल्यो थाहा छ तपाईँहरूलाई? 2025मा ढलेको छ। त्यस कारणले हामी निराश मान्नुपर्ने छ? तपाईँहरूलाई निराश लागेको छ? मङ्गोल नेसनल अर्गनाइजेसनले जितेन भनेर मन दुखेको छ? छैन, दुखाउनु पर्ने केही पनि छैन। 2025 भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जितेको समय हो। तपाईँ हामीले त्यो चाहिँ केलाउन सक्नुपर्छ र सक्नुहुने जति चाहिँ निराश हुनुहुन्न। 2025 भनेको चाहिँ अहिलेसम्म मैले अघि नै भने, अहिलेसम्म तपाईँ हामीलाई कज्याएर खाने 20% हिन्दू आर्य शासकहरूको मालिक सदाको लागि ढलेको छ। ढलेपछि केही अवशेष त बाँकी रहन्छ नि, होइन त नि? हो, केही अवशेषहरू छ। अब त्यो अवशेष पनि केही समय पछाडि त्यो पनि के हुँदैछ भन्दा त्यो पनि अब अवशेष पनि हराएर जाँदैछ। निकट भविष्यमै के हुँदैछ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको शासन सत्ता चलाउँदैछ हामीले भन्दै आएका छौँ। यो धेरै कुराहरू आइसक्यो। अब अर्को कुरा के हो भन्दाखेरि एउटा चुनाव जितेन भन्ने विषयमा त्यो भयो। अनि त्यसपछि चाहिँ तपाईँ हामीले हालेको भोट, हाम्रो धेरैजना मान्छेहरूले यो गुनासो सुनाउनु भयो। अस्ति पनि तनहुँ जिल्लामा यो महामानव डाक्टर गोपाल गुरुङज्यूको 91औँ जन्म उत्सव सकिसकेपछि हाम्रो कार्यकर्ताहरूसँग यसरी नै भेटघाट गरेँ मैले। त्यतिखेर हाम्रो केही कार्यकर्ताहरूले पनि मेरो काकाले, मेरो बाजेले, मेरो बजैले हामीले भालेमा भोट हालेको जितेन, खेर गयो, बरु घन्टीमा भोट हाल्नेहरूले बरु जित्यो भनेर भन्छ भन्ने कुरा आयो, होइन? यसमा चाहिँ के हो भन्दाखेरि तपाईँ हामीले हालेको भोटले कहिले पनि हारेको छैन। तपाईँ हामीले हालेको भोट जसले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालिदिनु भयो नि, त्यो भोट भनेको चाहिँ आज राष्ट्र अन्तर्राष्ट्रसम्ममा पनि अन्तर्राष्ट्रियले पनि हेर्ने नजर फरक भएको छ। आज नेपालको भूमिमा मुलुकमा चाहिँ त्यहाँका मूलवासीहरूले आफ्नो देश फिर्ता लिनको लागि सङ्घर्ष गर्दै गर्दाखेरि त्यहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा भोट हाल्ने मान्छे कति छ, भोलिको दिनमा चाहिँ यो देश चलाउन सक्छ कि सक्दैन भनेर हेर्ने एउटा आधार भनेको हाम्रो भोट पनि हो। त्यस कारणले तपाईँले हाल्नुभएको भोट हाम्रो खेर गएको छैन। अहिले घन्टीले हालेको घन्टीमा जितेर गयो भन्ने होला। तपाईँहरूले 62-63 सालको माओवादीको इतिहास पनि तपाईँहरूले थाहा छ। त्यो इतिहास हेरेर पनि कुन साम्राज्यवादीले कहाँबाट जिताएर कहाँ पुर्यायो, फेरि कुन ठाउँमा ल्याएर राखिदियो, यो इतिहासहरू तपाईँ हामीले खोटल्नुपर्छ। त्यो इतिहास खोटल्यो भने मात्र के हुन्छ भन्दाखेरि तपाईँ हामीलाई बल्ल बलियो बनाउँछ। अब म धेरै बोल्दिनँ, मैले अघि नै भनिसकेँ। अस्ति मात्र हामी यही साउनको 3 गते झापा गएका थियौँ। झापा हामी चाहिँ हाम्रो प्रेसिडेन्टज्यूबाट अथवा हाम्रो अग्रज कार्यकर्ताहरू त्यतै हुनुहुन्छ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको सबै ओरिजिनल कुरा झापामा छ, मङ्गोल रिसर्च सेन्टर झापामै छ, अनि त्यसपछि मङ्गोल म्युजियम भवन इलाममा छ। हामीले धेरै कुराहरू सिक्नको लागि हामी झापा, इलाम, होइन, हाम्रो अग्रज कार्यकर्ताहरू, हाम्रो प्रेसिडेन्टज्यूलाई हामीले भेट्नै पर्ने हुन्छ। त्यस कारणले हामीले पनि कहिलेकाहीँ निराश हुन्छ, होइन। त्यस कारणले त्यो के अरे के रहेछ त सङ्गठनभित्र अथवा राष्ट्र अन्तर्राष्ट्रभित्र के कुरा घटेको रहेछ भनेर हामी पनि बुझ्ने जानुपर्छ। तपाईँले जहिले म सबै जिल्लाको साथीहरूलाई भन्छु, तपाईँहरू स्याङ्जा जिल्लामा मात्रै बसेर अनि स्याङ्जाबाट कास्कीमा पुगेर, कास्कीबाट तनहुँमा पुगेर तपाईँ हामीले सङ्गठनको गुडी कुराहरू भेटाउँदैन। तपाईँ हामी गुडी कुरा पाउनको लागि तपाईँको पूर्वको यात्रा गर्नै पर्छ। हामी 4जनाको टिम थियो, 2जना एमसी के अरे एम दाईहरू र सुषमा बहिनी र म हामी चारजनाको टिम चाहिँ हामी झापा गएर आयौँ। त्यसरी कुरा गर्दै गर्ने बेलामा प्रेसिडेन्टज्यूले भन्दै हुनुहुन्थ्यो, जब यो देश परिवर्तन गर्नको लागि, आमूल परिवर्तन गर्नको लागि त्यति बेला जब 2007 सालको क्रान्ति भयो, 46-48मा क्रान्ति भयो, 62-63 सालमा क्रान्ति भयो, त्यतिखेर चाहिँ के भयो त भन्दाखेरि त्यतिखेरको लोक समुदायहरूको सोचमा के थियो भन्दा देशको आमूल परिवर्तन गर्नको लागि विचारको क्रान्ति होइन, बन्दुकको नालबाट निस्किएको गोलीले मात्रै देश परिवर्तन हुन्छ, देशमा आमूल परिवर्तन हुन्छ भनेर विचार बोकेर आउने समाज थियो त्यतिखेर। त्यतिखेर चाहिँ झापा, इलाम, पाँचथर त्यता पूर्वतिरको जिल्लाहरूको नेता कार्यकर्ताहरू महामानव डाक्टर गोपाल गुरुङजीको कुरा सुन्नको लागि अहिले तपाईँहरू जसरी भेला हुनुभएको छ नि त्यसरी नै भेला हुन्थ्यो अरे। अनि भेला भएर चाहिँ महामानव डाक्टर गोपाल गुरुङले बन्दुक उठाइदेऊ भनेर काट भनेको भए हामी अहिले नै गएर छ्याप छ्याप्ती काटिदिन्थ्यो भन्ने तरिकाले उहाँहरू उपस्थित हुनुहुन्थ्यो अरे। त्यतिखेर उहाँले भन्नुहुन्थ्यो अरे, कुखुरा बेचेको पैसा पनि यही मङ्गोललाई, सुन्तला बेचेको पैसा पनि यही मङ्गोललाई, मकै बेचेको पैसा पनि यही मङ्गोललाई, कोदो बेचेको पैसा पनि यही मङ्गोललाई। तर पनि प्रेसिडेन्टज्यूले कहिले पनि हामीलाई खुख्री चलाऊ भनेर निर्देशन चाहिँ किन दिँदैन भनेर फुनफुनाउँदै निस्केर जानुहुन्थ्यो अरे, होइन? यसले चाहिँ के मैले के भन्न खोजेको भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजोको दिनमै भनेको छ, गोपाल गुरुङज्यू तपाईँले हतियार चलाउनुहोस् न, माओवादीले हतियार चलाएर 10 वर्षमै शासन सत्ता कब्जा गरिसक्यो, तर तपाईँ हतियार चलाउनुहुन्न, कहिले जित्नुहुन्छ तपाईँको यो नेपालको मूलवासी अथवा नेपालीहरूलाई राजनीतिक रूपमा अथवा राजनीतिक रूपमा चेतनशील बनाएर कहिले चुनाव जित्छ भनेर क्वेसन गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो अरे, खुखुरी चलाउन सजिलो छ, हतियार चलाउन सजिलो छ, तर हतियारलाई त्यो चलाइसकेपछि त्यसलाई सही रूपमा व्यवस्थापन गर्न त्योभन्दा गाह्रो छ भनेर उहाँले भन्नुहुन्थ्यो अरे। त्यसको नतिजा आज हिजो मै हुँ भन्ने राजनीति पार्टीलाई हेरे पुग्छ, पुग्दैन त? पुग्छ कि पुग्दैन? पुग्छ। किन भन्दा हतियारबाट लडेको लडाइँ क्षणिक हुन्छ, तर विचारबाट लडेको लडाइँ भनेको हजारौँ वर्षसम्म बाँचिरहन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको विचारको लडाइँ हो, त्यस कारणले हजारौँ वर्षसम्म बाँचिरहन्छ। मैले किन जोडेको भन्दा हिजोको दिनमा हाम्रो अग्रज कार्यकर्ताहरूले कोदो बेचेर नि मङ्गोललाई, बाख्रा बेचेर नि मङ्गोललाई, सुन्तला बेचेर नि मङ्गोललाई, सिमी बेचेर नि मङ्गोललाई नदिएको भए आज यो दर्शन यहाँसम्म तपाईँको यो पश्चिमको पनि छेउको जिल्लाहरू होइन तपाईँ हाम्रो जिल्लामा आइपुग्न सम्भव हुन्थेन। त्यस कारणले अब लेबीको कुराहरू धेरैजनाले चाहिँ म त सबै जिल्लामा लगभग यो गण्डकी प्रदेशको धेरै जिल्लाहरूमा डुल्छु, साथीहरूले के भन्छ भन्दाखेरि लेबी चाहिँ तिर्न गाह्रो मान्छ क्या, हुँदाहुँदै पनि नभए त ठिकै हो, हुँदाहुँदै पनि लेबी तिर्न खोज्दैन। लेबी भनेको के हो त भन्दाखेरि लेबी भनेको चाहिँ तपाईँ यो सङ्गठनको आधिकारिक मान्छे हो है भनेर आधिकारिक मान्छे बनाउने हो क्या। तपाईँको म केन्द्र सभाको मान्छे, मैले केन्द्रमा लेबी तिरेन भने नि अब आउने सातौँ राष्ट्रिय महाधिवेशनमा म भित्र जान पाउँदिनँ। किन पाउँदिनँ? सातौँ राष्ट्रिय महाधिवेशनमा प्रेसिडेन्ट चुनिन्छ, त्यसपछि सबै पदाधिकारीहरू चुनिन्छ, त्यतिखेर मैले मेरो मत जाहेर गर्न पाउँदैन। म नजाने बित्तिकै के हुन्छ भन्दाखेरि मैले चाहेको प्रेसिडेन्ट नचुनिन सक्छ, मैले चाहेको कोषाध्यक्ष, प्रवक्ता, सहसचिव नचुनिन सक्छ, मैले चाहे जस्तो समिति नबन्न सक्छ। त्यस कारणले त्यसको लागि मैले लेबी तिर्नै पर्ने हुन्छ। अब प्रदेशमा पनि त्यही हो, तपाईँहरू जिल्लाको मान्छे भोलिको दिनमा प्रदेशको अधिवेशन हुन्छ, प्रदेशको अध्यक्ष अहिले प्रेमजी हुनुहुन्छ नि त होइन र? भोलिको दिनमा प्रदेशको अध्यक्ष फेरि अर्को आउला अथवा प्रेमजी नै आउला होइन? त्यो ठाउँमा फेरि कसलाई अध्यक्ष बनाउने, कस्तो खालको मान्छेलाई समिति बनाउने प्रदेशमा भनेर त्यो भित्र बन्द सत्र भन्ने हुन्छ नि, अधिवेशनको बन्द सत्र हो, त्यो बन्द सत्रभित्र तपाईँहरू पस्नको लागि पनि के गर्नुपर्छ भन्दा लेबी तिर्नुपर्छ। बुझ्नुभयो नि होइन? हाम्रो के पनि होइन, हाम्रो सङ्गठनको पाँचौँ राष्ट्रिय महाधिवेशन पछाडि पहिलो बैठक चितवनमा सम्पन्न भएको छ। त्यतिखेर लेबी निर्धारण गरेको छ, केन्द्रको 5000, प्रदेशको 3000, जिल्लाको 2000, अनि पालिकाको 1200, अनि वडाको 600, अनि टोलको 300 गरेर यो केन्द्रीय सभाको बडी नै बसेर के गरेको छ भन्दा यो चुनाव के अरे यो चाहिँ लेभी निर्धारण गरेको कारणले यो नीति नियमभित्र चाहिँ सबैजना छिर्नुपर्छ। हेर्नुहोस् हैन, त्यो नीति नियमभित्र छिरेन भने के हुन्छ? मैले अघि नै भने नि, तपाईँको अधिकार तपाईँ आफूले गुमाउँदै हुनुहुन्छ। तपाईँ जिल्लाको अधिवेशनमा बस्न पाउनुहुन्न हैन। तपाईँ हामी 1-2 हजारमा लोभ गरेर बसेको भए, पहिलाको दाईहरूले सिमी बेचेर मङ्गोललाई नहालेको भए मैले अघि नै भने यो अवस्थामा आउने थिएन। त्यस कारणले यस्ता साना साना कुराहरू हामी लोभ्यौँ भने भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले जित्यो भने सबै आउने हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिले हामीले तपाईँ हामीले लगानी होइन, त्याग तपस्या बलिदान दिन सकेन भने भोलि मेरो त गुम्छ गुम्छ, तपाईँको त गुम्छ गुम्छ, आउने भावी सन्ततिहरूको पूर्ण सम्पूर्ण अधिकारहरू चाहिँ गुम्छ। त्यस कारणले त्यो गुम्न नदिनको लागि पनि हामीले के गर्नुपर्छ त भन्दा देख्दा सानो हुन्छ तर यसले ऐतिहासिक ठुलो कामहरू चाहिँ गरिराखेको हुन्छ होइन। अब म चाहिँ फेरि पनि मैले अब अन्तिममा चाहिँ हाम्रो प्रेसिडेन्टज्यूले 2082 साल फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको चुनावमा हामी संसदमा पुग्छ भनेर पनि भन्नुभएको थियो, तर पुगेन। बुद्धलाल मेचेज्यू चाहिँ के भयो त? अदूरदर्शी नेता भयो, दूरदर्शी नेता भएन। तपाईँहरूलाई अनेक खालको कुरा आउँछ नि। यो विषयमा चाहिँ के हो भन्दाखेरि वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले 2082 फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसन संसद भवनमा 1 छिर्छ, 2 छिर्छ, 3 छिर्छ भनेर नभनिदिनु भएको भए अहिलेसम्म 2007 सालदेखिको राजनीति पार्टी, 46-48देखिको राजनीति पार्टी, 62-63देखिको राजनीति पार्टी, यहाँ चाहिँ जरा गाडेर बसेको राजनीति पार्टीहरू आज यो अवस्थामा चाहिँ ढल्ने थिएन। उहाँको यो के थियो? कुटनीतिक भाषण थियो। त्यतिखेर मलाई पनि समानुपातिकबाट 1 नम्बरमा नाम राखेर अगाडि सारेको थियो सङ्गठनले। मैले पनि यसपालि त मैले सबैलाई तनहुँ जिल्लाको साथीहरू अरू साथीहरूलाई पनि यसपालि म संसद भवनमा छिर्दैछु है, बल गर त भनेर बल गरेर के गर्यो, चुनाव लड्यो। किन भन्दा हामी भूगोलको हिसाबले पनि हामीले हाम्रो जिल्लाको, हाम्रो प्रदेशको, हाम्रो देशको सम्पूर्ण भौगोलिक अवस्थादेखि लिएर मूलवासी मङ्गोलहरू कसरी बसेको छ, भोलि तपाईँ हामीले जित्यो भने कहाँ के पहिला प्रायोरिटी दिने भन्ने कुराहरू सबै भूगोलको पनि अध्ययन गर्नुपर्ने थियो। 2082 साल फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको चुनावले बल्ल के गरायो त भन्दा नेता कार्यकर्तालाई सबै भूगोलहरूमा पुर्याएर भोलिको दिनमा चाहिँ आफू केही स्थान पाउने बित्तिकै मैले यो ठाउँमा गर्न सक्छु भनेर त्यो तयारी गर्नुपर्ने थियो। त्यो तयारी चाहिँ 82 साल फागुन 21 गते सम्पन्न भएको निर्वाचनबाट चाहिँ त्यो तयारी भयो जस्तो लाग्छ मलाई। कहिले पनि नपुगेको ठाउँमा भोट माग्न पुगेको छ। यो प्रेसिडेन्टज्यूको कुटनीतिक भाषण हो, उहाँको अदूरदर्शी के पनि होइन। तपाईँ हामीले बुझ्न सक्नु पर्यो नि त, होइन र? हो, उहाँको कुटनीतिक भाषणले गर्दा अहिलेसम्म चाहिँ कहिले नढल्ने गरेर बस्छौँ हामी भनेर डिङ हाँकेर बसेका राजनीतिक पार्टीहरू चाहिँ के भयो भन्दा सदाको लागि, करिब करिब सदाको लागि नै बिदा भएर गयो नि त, होइन र? हो, यो कुराहरू चाहिँ तपाईँहरूले मध्यनजर गर्दै तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुपर्छ। भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले जितिसकेपछि मात्रै सबैको भविष्य यसमा छ। तपाईँहरूले लोभ गर्नुपर्ने केही पनि छैन, त्यति धेरै लोभ गरेर लोभी बन्नुपर्ने केही पनि छैन। तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनमा, यो सङ्गठनमा लगानी गर्ने बित्तिकै भावी आउने सन्ततिहरू फल्ने फुल्ने सबै यही ठाउँमा हुने भएको कारणले सम्पूर्ण स्याङ्जावासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूसँग सधैँ भेट हुन्छ। यो कुरामा तपाईँहरू तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? हो। अब चुनाव, स्थानीय तहको चुनावमा सबैजना उठ्नको लागि तयारी गर्नुहुन्छ नि, होइन र? सबैको आँट भरोसा छ नि, होइन? हो, यसको लागि म स्याङ्जा जिल्ला सभालाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो सम्मानित सभामा मलाई पनि केही कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँ आयोजक सभा लगायत स्याङ्जा जिल्लाका सम्पूर्ण म त सबैजनालाई चिन्छु, होइन? म त एकदमै माया लाग्छ, होइन? पहिला पहिला चाहिँ छैटौँ राष्ट्रिय महाधिवेशनभन्दा अगाडि स्याङ्जा जिल्लामा एकपटक पनि पाइला टेक्न पाएन भने पनि हुन्छ। किन भन्दाखेरि एउटा स्याङ्जा जिल्ला के अरे यो गण्डकी प्रदेशको पहिलो अधिवेशनमा वालिङमा एकचोटि मात्रै के अरे मैले खुट्टा टेक्न पाएको थिएँ। अहिले चाहिँ म सधैँ जसो आउन पाउँछु, तपाईँहरूसँग भेट हुन पाउँछु। यो नै मेरो एकदमै खुसीको कुरा रहेको छ। फेरि पनि म यहाँहरूलाई स्याङ्जावासी सम्पूर्ण म हेर्छु, एकदमै सबै हाम्रो एजेड एजेड बुवाआमा दाई भाइहरू हुनुहुन्छ, होइन? अब मलाई लाग्छ तपाईँहरूमा त्यस्तो स्वार्थ भएको भए यतिखेर उमेरको हिसाबले पनि के हो त भन्दा ओछ्यानमै ठलेर बस्ने हो नि त, होइन र?
आज 16, 17, 18, 19, 20 वर्षको युवाहरू ओछ्यानमा ठलिएर बसेका छन्, तर तपाईँलाई ओछ्यानमा सुत्न मन लाग्यो? आज मन लाग्यो? यस्तो शीतल मौसममा तपाईँलाई आज म त सुत्छु जस्तो लाग्यो त आज मङ्गलको कार्यक्रम हुँदाहुँदै लाएन। किन लाएन? किन लाएन भन्दा तपाईँलाई राजनीतिक रूपमा तपाईँ चेतनशील भइसक्नुभयो, नेता भइसक्नुभयो, प्रकृतिले पनि तपाईँलाई चिनिसक्यो, प्रकृतिले अब तपाईँलाई घरमा सुत्न दिँदैन, हो? हो। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँले जो जो मान्छे यहाँसम्म आउनुहुन्छ नि, मङ्गोल नेसनल अर्गनाइजेसनमा लगानी गर्नुहुन्छ नि, उहाँहरू भनेको जसले चाहिँ सन्तानको माया लाग्छ नि त्यही मान्छेले मात्र लगानी गर्छ। मैले प्रत्येक कुराहरूमा भन्ने गर्छु, यो वालिङको एउटा ठुलो घर भयो भने कसले चिन्छ? कसले चिन्छ? वालिङमा एउटा ठुलो घर भयो भने कसले चिन्छ? वल्लो पल्लो मान्छेले मात्र चिन्ने होइन र? छरछिमेकीले मात्र चिन्ने होइन र? तर तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनमा लगानी गर्नुभयो, टाइम दिनुभयो, समय दिनुभयो भने तपाईँ नेपाल मात्र होइन, राष्ट्र अन्तर्राष्ट्रमा तपाईँलाई सबैले चिन्छ, तपाईँलाई हेर्ने नजरै फरक हुन्छ। त्योसम्म वातावरण सधैँ यहाँले पुर्याइदिनुहुन्छ। सधैँ सधैँ तपाईँहरू उमेरले अलिकति एजेड भए पनि सधैँ सधैँ हरेक कार्यक्रमहरूमा उपस्थिति हुन्छ। तपाईँको उपस्थितिले के गर्छ त भन्दा मैले अघि नै भने राष्ट्र अन्तर्राष्ट्रमा हाम्रो पुर्याउनु पर्ने कुराहरू चाहिँ सहज तरिकाले एउटा बाटो भएर जान्छ भन्दै म फेरि पनि हाम्रो अग्रज कार्य के अरे नेताजीहरू हाम्रो माझ हुनुहुन्छ। यति भन्दै फेरि पनि म त सधैँ आइराख्ने मान्छे, फेरि पनि आउँछु भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। हस्त जय मङ्गोल।